दर्शकवृन्द नमस्कार। स्थानीय विकासमा सदाझैँ यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, प्राकृतिक वासस्थानमा नेपालमा एक ठाउँमा मात्र कृष्णसार पाइन्छ। त्यो हो बर्दिया जिल्लाको गुलरिया नगरपालिका वडा नम्बर 2 मा रहेको कृष्णसार संरक्षित क्षेत्र। आज हामी स्थानीय विकासका गतिविधि खोज्दै कृष्णसार संरक्षित क्षेत्र खैरापुरमा पुगेका छौँ। यो कृष्णसार संरक्षित क्षेत्र नेपालकै सानो संरक्षित क्षेत्र हो। यहाँ कृष्णसारलाई संरक्षण गर्ने उद्देश्यले कृष्णसार संरक्षण क्षेत्र घोषणा गरेर संरक्षणका गतिविधिहरूलाई अगाडि बढाइएको छ। दर्शकवृन्द, आज हामी स्थानीय विकासमा कृष्णसारसँग जोडिएको संरक्षणको विकासको विषयवस्तु लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। कृष्णसार एक दुर्लभ वन्यजन्तु। सुन्दर रूपरङ भएको कृष्णसारलाई अङ्ग्रेजीमा ब्ल्याक बक भन्ने गरिन्छ। यो स्तनधारी प्राणी हो। कृष्णसारको भाले र पोथीको शरीरको रङ भिन्न भिन्न हुने गर्दछ। भालेको जिउको दुवैतिर ढाडदेखि पेटसम्म कालो र पेट सेतो हुन्छ भने पोथीको जिउको दुवैतिर खैरो र पेटतिर सेतो हुन्छ। भाले कृष्णसारको दुईवटा घुमेका सिङ हुन्छन्। स्थानीयले भगवान कृष्णसँगको ऐतिहासिक सम्बन्धलाई कृष्णसारसँग जोड्ने गर्दछन्। भगवान श्री कृष्णले गाईहरूको स्याहार सम्हार गरे जस्तै कृष्णसारको पनि संरक्षण गरेकोले कृष्ण स्याहार भन्दै जाँदा अपभ्रंश भई कृष्णसार नामाङ्करण भएको कथन पनि रहेको छ। विक्रम सम्वत 2007 सालसम्म बाँके र कञ्चनपुरमा प्राकृतिक वासस्थानमा कृष्णसारको सङ्ख्या रहेको तथ्याङ्क छ। विक्रम सम्वत 2030 देखि 2031तिर नेपालबाटै कृष्णसार लोप भएको अनुमान गरिएको थियो। नेपालबाटै कृष्णसार लोप भएको अनुमान भएपछि 2032 सालमा वन्यजन्तु प्राविधिक सहितको टोलीले बर्दिया जिल्लाको खैरापुर क्षेत्रमा कृष्णसार फेला पारेका थिए। तत्पश्चात 2032 साल असोज 16 गते कृष्णसारको संरक्षणका लागि खैरापुरमा सुरक्षा पोस्ट खडा गरी संरक्षण गर्न थालिएको थियो।
खास गरिकन कृष्णसार संरक्षण क्षेत्र यो नेपालमा एक मात्र स्थानमा पाइने, प्राकृतिक वासस्थानमा पाइने कृष्णसारको संरक्षण गर्ने, जसका लागि यसको वासस्थानको व्यवस्थापन यसको प्रमुख यसको उद्देश्य हो। र दोस्रो उद्देश्य भनेको अब संरक्षणमा स्थानीय सहभागिता जुटाएर पर्यटन प्रवर्धन गरी स्थानीय जनताको जीविकोपार्जनमा सुधार ल्याउने यसको दुईवटा उद्देश्य, प्रमुख उद्देश्यहरू। यसका अरू उद्देश्य त अरू पनि छन्, तर खास दुईवटा उद्देश्य चाहिँ यसको मूल उद्देश्य हो। र त्यसै अनुरूप जब 2030को दशकभन्दा अगाडि बर्दियामा प्रशस्त मात्रामा पाइने कृष्णसार पहाडबाट बसाइसरेको कारणदेखि लिएर यसको वासस्थानको विनाशको कारणले गर्दाखेरि कृष्णसार लगभग लगभग 30 सालतिर आइपुग्दाखेरि लोप भएको हो कि भन्ने अनुमान भइसकेपछि 32 सालमा एउटा चाहिँ खोज टोली मार्फत खोजी गर्दाखेरि बर्दिया जिल्लाभरि खोजी गर्दाखेरि जम्मा 9वटा कृष्णसार फेला परेको अवस्था।
र यदि कृष्णसार अब संरक्षण गरिएन भने अब कृष्णसार नेपालबाट लोप भएर जान्छ भनिसकेपछि 32 सालमा एक सारको चौकी खडा गरेर यसको संरक्षणको थालनी भएको छ। र त्यसैले गर्दाखेरि अहिले पनि जनमानसमा के छ भने कृष्णसार चौकी भन्ने अहिले पनि भनाइ छ कि अब यसलाई कार्यालयको रूपमा परिणत हुँदा पनि उहाँहरूले चाहिँ चौकी नै भनेर भन्नुहुन्छ। 32 सालबाट यसको संरक्षणको सुरुवात भएको। त्यति बेला जिल्ला वन कार्यालय, बर्दिया राष्ट्रिय निकुञ्ज प्लस स्थानीय जनताको सहयोगमा चाहिँ संरक्षण हुँदै आएको हो। र त्यसपछि यहाँ 32 सालसम्म आइपुग्दाखेरि यो क्षेत्र चाहिँ बस्ती भएको एरिया, थुप्रै घरमा चाहिँ व्यक्तिहरूले आबादी गरेको क्षेत्र, उहाँहरूको चाहिँ आफ्नै नम्बरी जग्गा थियो। त्यसले गर्दाखेरि यो क्षेत्रभन्दा बाहिर केही विकल्प लिन सकिन्छ कि भनेर 34 सालदेखि 49 सालसम्म नेपाल के अरे बर्दिया राष्ट्रिय निकुञ्जको क्षेत्रभित्रै पर्ने चाहिँ बौगरा फाँटा, जहाँ चाहिँ कृष्णसारलाई व्यवस्था गर्न सकिन्छ कि भनेर प्रयास चाहिँ भयो। 34 सालदेखि 49 सालसम्म प्रयास भयो, तर चाहिँ जति प्रयास गरे पनि त्यहाँ सफल हुन सकेन। सफल नभइसकेपछि तत्कालीन सरकारले 2050 सालमा अब कृष्णसारको वैकल्पिक व्यवस्था अन्त गर्न सकिँदैन, यसको उत्तम वासस्थान भनेको खैरापुर क्षेत्र नै हो। त्यसले गर्दाखेरि खैरापुर क्षेत्रको चाहिँ 708 बिघा जग्गालाई चार किल्ला कायम गरेर 708 बिघा जग्गामा बसोबास गरिरहेका जति पनि नम्बरी आबादीका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई मुआवजा दिएर अन्यत्र सार्ने र यसलाई चाहिँ कृष्णसारको वासस्थान क्षेत्र बनाउने भनेर 50 सालमै घोषणा भयो, निर्णय भयो तत्कालीन सरकारबाट। र तदनुरूप 50देखि 53सम्म चाहिँ 245 बिघा चाहिँ नम्बरी जग्गा मुआवजा दिएर यहाँको व्यक्तिहरूलाई बाहिर स्थानान्तरण गर्ने काम भएको छ। त्यसपछि त्यति बेलै अब केही व्यक्तिहरू ऐलानीमा बसोबास गरिरहेकै हुनुहुँदो रहेछ। त्यति बेलाको चाहिँ समितिले म्यान्डेट पाएको भनेको नम्बरीको मुआवजा दिने मात्रै होइन, ऐलानीमा बसेकाले मुआवजा नपाइसकेपछि ऐलानीमा जो जो व्यक्तिहरू बसिराख्नु भएको थियो उहाँहरूको व्यवस्था हुन सकेन, ती व्यक्तिहरू अहिले पनि बसोबास गरिराख्नु भएकै अवस्था छ। र त्यसपछि अब 53सम्म आइपुग्दाखेरि त्यो भयो। अनि स्थानीय समिति, बर्दिया राष्ट्रिय निकुञ्ज र जिल्ला वनले नै यसलाई चाहिँ संरक्षण र व्यवस्थापनको काम गर्दै आइरहेको सन्दर्भमा अब यसलाई छुट्टै कार्यालय खडा नगरिकन हुँदैन, बर्दियाको मात्र नराख्नु हुँदैन भनेर नेपाल सरकारले 2065 सालमा कृष्णसार संरक्षण क्षेत्र घोषणा गर्यो। 1695 हेक्टर यानि 16.95 वर्ग किलोमिटर क्षेत्रलाई कायम गरेर यसको चार किल्ला खोलेर नेपाल सरकारले त्यति बेला कृष्णसार संरक्षण क्षेत्र घोषणा गर्यो। र 67 सालदेखि कार्यालय विधिवत रूपमा स्थापना भएर यसको चाहिँ संरक्षण र व्यवस्थापनको काम हुँदै आएको छ। र यस अन्तर्गत हामी चाहिँ 24 जना कर्मचारी कार्यरत छौँ। अब यसको ऐतिहासिक पृष्ठभूमिलाई छोटकरीमा भन्दा यति नै हो।
कृष्णसारलाई विभिन्न समयमा स्थानान्तरण गरिएको भए तापनि स्थानान्तरण गरिएको क्षेत्रमा कृष्णसार संरक्षण हुन सकेन। अन्ततः 2058 सालमा नेपालमा कृष्णसार संरक्षण सम्बन्धी प्रस्ताव तयार गरी 2065 साल चैत्र 3 गते खैरापुर क्षेत्रलाई नेपाल सरकारले कृष्णसार संरक्षण क्षेत्र घोषणा गर्यो र 2067 साल भदौ 10 गतेदेखि कृष्णसार संरक्षण क्षेत्रको कार्यालय स्थापना गरी संरक्षणका गतिविधिहरूलाई अगाडि बढाइयो। हाल कृष्णसार संरक्षण क्षेत्रमा पानीको समस्यालाई मध्यनजर गर्दै पानी पोखरीहरूको निर्माण गरिएको छ भने चरनका लागि घाँसे मैदान व्यवस्थापन एवं घाँस लगाउने कार्य गरिएको छ। त्यसैगरी कृष्णसार संरक्षण क्षेत्रमा बाढीको प्रकोपको प्रत्यक्ष असर हुने भएकोले केही उच्च स्थलहरू समेत निर्माण गरिएको छ। सँगसँगै पर्यटकलाई लक्षित गरी थप मचानहरू समेत निर्माण गरिएका छन्।
हाम्रो मूल उद्देश्य भनेको कृष्णसारको संरक्षण र यसको वासस्थानको व्यवस्थापन हो मूल उद्देश्य। र त्यसबाहेकको अर्को उद्देश्य भनेको पर्यापर्यटन प्रवर्धन गरेर स्थानीय जनताको जीविकोपार्जनमा सहयोग गर्ने दुईटा उद्देश्य मध्येको हो। त्यसले गर्दाखेरि हाम्रो धेरैजसो गतिविधिहरू कृष्णसार र यसको वासस्थान, कृष्णसार संरक्षण गर्ने र यसको वासस्थानलाई व्यवस्थापन गर्नेतिर नै केन्द्रित रहन्छ। त्यसको लागि यो अत्यन्तै सुक्खा एरिया भएको हुनाले कृष्णसारलाई चुनौतीको उनीहरूको पानी, सुक्खा मौसममा पानीको समस्या, आहारको कमी जुन हुन्छ त्यसलाई चाहिँ आहारको आपूर्ति गर्ने र पानीको व्यवस्थापन गर्ने सुक्खा समयको लागि चाहिँ गरिन्छ। र त्यो बाहेक आगलागीबाट जोगाउनको निम्ति केही इन्फ्रास्ट्रक्चरहरू बनाउने, जस्तो वनपथहरू बनाउने, फायर लाइनहरू मेन्टेन गर्ने र यसको घाँसे मैदान, विशेष गरी घाँसे मैदान यो 71 र 74मा जुन बाढी पस्यो यो क्षेत्रमा, बबईबाट चाहिँ जुन बाढी आयो, यो बाढीले गर्दाखेरि यसको जुन वासस्थान क्षेत्र, वासस्थानको जुन पुरानो अवस्था थियो नि, त्यो वासस्थानको अवस्था चेन्ज भयो। यसमा विभिन्न किसिमका चाहिँ नचाहिने घाँसहरू, झारहरू उम्रिए, जस्तो यसमा चाहिँ पार्थेनियम, गाजरे झार, अनि गएर चाहिँ कण्ठकारी, यो वनतिलहरू यस्ता चिजले धेरै क्षेत्र ओगटेको छ, धेरै क्षेत्रफल लियो। जति प्रयास गर्दा पनि यसलाई निमिट्यान्न पार्न नसकेको अवस्था छ र यसले गर्दा यो घाँसे मैदानको अवस्था अलि बिग्रिँदै गएको छ पहिलेको भन्दा, यो बाढी पछाडि। त्यसले गर्दाखेरि विशेष गरी हामीले गर्ने भनेको अब यसको चाहिँ वासस्थान र संरक्षण एउटा प्रमुख बाटो र यसको चाहिँ वासस्थानलाई व्यवस्थापन गर्ने कुरा, दुईवटा बाटोमा हामीले चाहिँ काम गर्छौँ यहाँ।
यहाँ चोरी शिकारको अवस्था चाहिँ कस्तो छ कृष्णसारको?
चोरी शिकार कृष्णसारकै चोरी चाहिँ छ, चोरी शिकार चाहिँ छैन। चोरी शिकार शून्य नै भन्दा हुन्छ। त्यसरी चोरी शिकार भएको विगतका रेकर्डहरूबाट पनि अभिलेखहरूमा पनि कहीँ देखिँदैन। चोरी शिकार चाहिँ छैन।
वन्यजन्तुबाट?
वन्यजन्तुबाट हुने क्षति भन्नाले अब हुँडारबाट र विशेष गरी चितुवाबाट पटक पटक कृष्णसारलाई मार्ने काम चाहिँ भइराखेको छ। जस्तो अस्ति भर्खरै दुईवटा, हिजो नै अस्ति आज मात्रै हामीले फेला पार्यौँ, अस्ति मारेको रहेछ, दुईवटा चाहिँ डेड बडी फेला परेको छ। चितुवाबाट चाहिँ बेला बेलामा नोक्सानी भइरहन्छ र यसको आयु छोटो भयो, 12-15 वर्ष यसको आयु भयो हुनाले अब कालगतिले नै मर्ने हुन्छ। त्यो बच्चा जन्मेको बेलामा विशेष गरी यो फागुनको अन्त्यदेखि जेठसम्म बच्चा निकाल्ने समय हो। यो समयमा चाहिँ स्थानीय कुकुरदेखि ल्याएर स्याल, हुँडारदेखि ल्याएर इभन चाहिँ चराहरूको समेत चाहिँ प्रभाव चाहिँ पर्छ मार्ने काममा बच्चाहरूलाई, बच्चाहरूको सन्दर्भमा चाहिँ, ठुलोलाई त मार्दैन। ठुलोहरूको थ्रेट भनेको चितुवा नै हो।
यसको पछिल्लो तथ्याङ्क कस्तो छ अहिले?
अहिले पछिल्लो तथ्याङ्क हेर्दाखेरि भाले चाहिँ 41, पोथी 123 र बच्चा चाहिँ 62वटा गरेर कुल चाहिँ 226 अहिले हालको तथ्याङ्क हो। यो तथ्याङ्क चाहिँ घट्दै जान्छ। हाम्रो चाहिँ फागुनसम्म तथ्याङ्क घट्दै घट्दै जान्छ र फागुनबाट जब बर्थिङ सुरु हुन्छ त्यसपछि मात्रै काउन्टिङ चाहिँ अगाडि बढ्ने हो।
हामीले यो 2-3 आर्थिक वर्षको तथ्याङ्क हेऱ्यौँ भने करिब करिब उस्ता उस्तै, खासै घटबढ नभएको देखिन्छ होइन? यो तथ्याङ्क हामीले संरक्षण गर्न थालिसकेपछि किन नबढ्या होला सङ्ख्या कृष्णसारको?
सायद तपाईँले 74 र 75को तथ्याङ्कलाई तुलना गरेर भन्नुभयो होला। तथ्याङ्क त तलमाथि भएको छ, किनभने म्याक्सिमम् 300सम्म पनि पुगेको तथ्याङ्कले देखाउँछ। 9वटाबाट सुरु गरेको म्याक्सिमम् 300सम्म पुगेको छ। तपाईँले भनेको 74 75को तथ्याङ्कलाई हेर्दा त्यस्तो देखिएको। 74मा विशेष गरी यो बाढीको कारणले गर्दाखेरि, जुन 74को बाढीले धेरै कृष्णसार नोक्सान, 18वटा कृष्णसार बाढीको कारणले र त्यसपछि चितुवाको कारणले, चितुवाले पनि धेरै नोक्सानी गरेको छ। त्यसले गर्दाखेरि त्यो तथ्याङ्क उस्तै उस्तै देखिएको। बच्चा जति जन्मियो त्यति नै मरेका कारणले गर्दाखेरि तथ्याङ्क उस्तै लागेको हो।
अरू यो कृष्णसारसँग जोडिएको पर्यापर्यटनको कुरा पनि आउँछ होइन?
हजुर।
पर्यापर्यटन प्रवर्धन गर्नका निमित्त संरक्षण कार्यालयले केही प्रयास गरेको छ?
अब यो पर्यापर्यटनको सन्दर्भमा कार्यालयले एक्लैले प्रयास गरेर पर्यापर्यटन प्रवर्धन हुन सक्ने सम्भावना रहँदैन। हामीसँग सानो थोरै बजेट हुन्छ र विशेष गरी वासस्थान व्यवस्थापनसँग सम्बन्धित कुराहरू हुन्छन्। पर्यापर्यटनको निम्ति सामान्य सूचना प्रवाह गर्नेदेखि लिएर पर्यटकहरूलाई पदमार्गहरू बनाउने जस्ता कुराहरू हामीबाट हुने भए। अब यहाँ आएर बस्नको निम्ति राम्रो होटेल लजहरूको व्यवस्थापन गर्ने कुरा त्यो निजी क्षेत्रले गर्नुपर्ने व्यवस्था छ। त्यसले गर्दा निजी क्षेत्रको लगानी कृष्णसारको नजिकमा नभए हुनाले पर्यापर्यटन चाहिँ त्यति फस्टाउन नसकेको चाहिँ देखिन्छ। अब भित्रै बसोबास गर्ने ठाउँ छैन। पर्यटक आउँछ, 1-2 घन्टाको लागि उसको घुम्ने ठाउँ हुन्छ, 1-2 घन्टा पछाडि फर्केर जाने अवस्था छ र पर्यटकलाई कम्तीमा पनि एक रात बस्ने गरी व्यवस्थापन चाहिँ निजी क्षेत्रबाट भइदियो भने पर्यापर्यटन चाहिँ फस्टाउने थियो। अब हाम्रो प्रयास त छँदैछ, अब कृष्णसारलाई संरक्षण गर्ने हो र हामीले देखाउने हो, कृष्णसारलाई देखाउने हो, यहाँ गएपछि हामीले इजिली कृष्णसार देख्न सक्छौँ भन्ने पाटोबाट हामीले गर्न सक्छौँ। अरू भौतिक पूर्वाधारहरूको सन्दर्भमा अलिकति स्थानीय स्तरबाट अथवा पर्यटन मन्त्रालय मार्फत अन्य अन्य निकायहरूबाट चाहिँ पर्यापर्यटनमा जोड दिनु चाहिँ जरुरी देखिन्छ।
यहाँ संरक्षणमा कार्यालयमा यो कर्मचारीको अवस्था के छ?
कर्मचारी हामी 24 जनाको टोटल कुल दरबन्दी छ। 24 जना मध्ये हामी अहिले तीनजना रिक्त छ, सरुवा भएको कारणले गर्दाखेरि। अरू कर्मचारीहरू सरुवा भएर पनि केही कर्मचारी आइपुग्नु भएको छैन, आउने क्रममा हुनुहुन्छ। चारजना स्टाफ चाहिँ बर्दियाबाट सरुवा भएको छ यहाँ, उहाँ आउँदै हुनुहुन्छ होला सायद, 1 गते रवाना भएको भन्ने सुनिएको छ, आउँदै हुनुहुन्छ होला। अरू यहाँबाट चाहिँ रवाना लिएर जाने साथीहरू गइसक्नुभयो। यसपालि हाम्रो आठजनाको सरुवा भएको थियो यहाँबाट टोटल यो आर्थिक वर्षमा। 24 जना मध्ये आठजनाको सरुवा भयो र पाँचजना चाहिँ आउँदै हुनुहुन्छ, तीनजना चाहिँ रिक्त रहेको अवस्था छ।
यो अन्य संरक्षित क्षेत्रमा हामीले हेऱ्यौँ भने मानव वन्यजन्तु द्वन्द्व देखिन्छ होइन, यहाँ चाहिँ के छ?
मानव वन्यजन्तु बिचको द्वन्द्व अरू पार्क जत्तिकै जटिल त छैन, तर यहाँ हुँदै नभएको चाहिँ होइन, किनभने चितुवाले घरपालुवा जनावरलाई आक्रमण गरिरहेकै छ। तैपनि हामीले त्यसको राहत त उपलब्ध गराउँछौँ। तैपनि चितुवाको एउटा समस्या र अर्को चाहिँ यो कृष्णसार तारबार पुरा नभएको कारणले गर्दाखेरि, जुन भित्रको बस्तीको कारणले गर्दा तारबार पुरा हुन सकेन र त्यसले गर्दाखेरि कृष्णसार बेला बेलामा बाहिरिने र बालीनाली नोक्सान गरिदिने भएको हुनाले केही कन्फ्लिक्ट जोन चाहिँ आउँछ।
कृष्णसार संरक्षण क्षेत्रको कार्यालय स्थापना भई संरक्षणका गतिविधि अगाडि बढाएपछि कृष्णसारको सङ्ख्यामा क्रमशः वृद्धि हुँदै गएको छ। आर्थिक वर्ष 2074-75 को अन्त्यमा 208, 2075-76 को अन्त्यमा 222 वटाको सङ्ख्यामा रहेको कृष्णसार हाल 226 वटाको सङ्ख्यामा रहेका छन्। हाल भाले 41, पोथी 123 र बच्चा 62 वटा रहेका छन्। 16.95 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ कृष्णसार संरक्षण क्षेत्र। यो नेपालकै सबैभन्दा सानो संरक्षित क्षेत्र हो। पछिल्लो संरचना अनुसार 5 नम्बर प्रदेश अन्तर्गत बर्दिया जिल्लाको गुलरिया नगरपालिका वडा नम्बर 2 मा कृष्णसार संरक्षण क्षेत्र रहेको छ। कृष्णसार संरक्षणका गतिविधि बढेसँगै यहाँको जैविक विविधताको अवस्थामा समेत क्रमिक रूपमा सुधार हुँदै गएको छ। यस क्षेत्रमा 14 प्रजातिका स्तनधारी वन्यजन्तुहरू समेत रेकर्ड गरिएको छ। खुल्ला चौरमा बस्न मन पराउने कृष्णसारले गर्ने जम्प हेर्न पर्यटकहरू रुचाउँछन्। हावामा उडेर जम्प गरेरै आफ्नो दिशा बदल्ने गर्दछ कृष्णसार। कृष्णसार क्षेत्र बर्दियाको पर्यटकीय उर्वर क्षेत्र हो। तथापि प्रचार प्रसार र सामान्य पर्यटकीय व्यवस्थापनका कार्य हुन नसक्दा अझै ओझेलमै रहेको छ।
प्रमुख गन्तव्यहरू जुन राज्यले तोकेको छ ती गन्तव्यभित्र नपरेको र यो भिजिट 2020 को सन्दर्भमा हामीले प्राप्त केही सामग्रीहरू पनि केही प्राप्त नगरेको र भिजिट 2020 मनाउनको निम्ति भनेर कुनै बजेट पनि प्राप्त नभएको हुनाले हामीले आफ्नो आन्तरिक स्रोतबाट राज्यले चाहिँ अब राखेको मूल कार्यक्रम भएको हुनाले हाम्रो आन्तरिक स्रोतबाट जे जति गर्न सक्छौँ हामीले लोगो प्रयोग गर्नेदेखि लिएर कुनै कार्यक्रमहरूमा भिजिट 2020 को प्रसङ्ग उठाउने कुरासम्म चाहिँ गर्न सकिने अवस्था रह्यो। त्यो बाहेक विशेष कार्यक्रमहरू चाहिँ हामी बजेट अभावको कारण र हामीसँग पर्याप्त भिजिट 2020 सम्बन्धी सामग्री पनि प्राप्त नभएको हुनाले त्यो जति गर्नु पर्यो त्यति गर्न नसकेको जस्तो चाहिँ लागिरहेछ, हामीलाई नै फिल भइरहेछ।
कृष्णसारको संरक्षण एवं व्यवस्थापन सँगसँगै पर्यटनका गतिविधिलाई समेत जोड दिन आवश्यक देखिएको छ। त्यसैगरी कृष्णसार संरक्षण क्षेत्रमा रहेको बस्ती व्यवस्थापन यहाँको प्रमुख चुनौतीको रूपमा रहेको छ।
50 सालमा चाहिँ मुआवजा दिएर जसरी नम्बरी आबादीमा बसोबास गरेकाहरूलाई स्थानान्तरण गराइयो, त्यति बेलै ऐलानीमा बसेका व्यक्तिहरूको व्यवस्थापन हुन सकेन र ती मान्छेहरू बसिरहेकै अवस्था रह्यो। र पछाडि यो 61-62 सालमा अलिकति राज्य कमजोर भएको अवस्था अथवा त्यति बेला संरक्षण कर्मीहरूले पनि संरक्षण गर्न नसकिरहेको अवस्थामा केही व्यक्तिहरू आएर 61-62 मा आएर चाहिँ बसोबास गरेका, जहाँ 49 घरधुरी र 93 घरधुरी पहिले ऐलानीमा बसोबास गरेका, जति बेला मुआवजा दिएर अथवा कृष्णसार संरक्षण क्षेत्र घोषणा हुनुभन्दा अगाडिदेखि बसोबास गरिरहेका व्यक्तिहरू गएर जम्मा 142 घरधुरी अहिले पनि कृष्णसारको प्रोपर चरण क्षेत्र जुन हामीले 708 बिघा भन्छौँ, 527 हेक्टरभित्रै बसोबास गरेको कारणले उहाँहरूको आवत जावत, उहाँहरूले गरेको खेतीपाती होइन, उहाँहरूको चाहिँ पशु चौपायाबाट हुने असर, थुप्रै असरहरू छन्, अप्ठ्यारा, धेरै अप्ठ्याराहरू छन्। र यो बस्ती व्यवस्थापन यदि गर्न सकिएन भने मलाई लाग्छ कृष्णसारलाई गम्भीर असर पर्छ र दिगो रूपमा यसको व्यवस्थापन हामीले गर्न चाहिँ सक्दैनौँ।
यसको प्रयास कहाँसम्म पुगेको छ?
अब यसको प्रयासको निम्ति केही न केही विकल्प नदिएसम्म, यिनीहरूलाई कुनै ठाउँ नदेखाएसम्म पनि बाहिर पठाउन सक्ने अवस्था नभएको हुनाले कृष्णसारको एक साइडको एउटा किनारामा रहेको 16 बिघा जग्गा जो चाहिँ अहिले पनि प्रयोगमा छैन, त्यो जग्गामा यिनीहरूको जो ऐलानी र सुकुम्बासीको रूपमा बसिराख्नु भएको छ 142 घरधुरी, उहाँहरूलाई चाहिँ कम्तीमा पनि आवासको व्यवस्था गरेर हटाउनु पर्ने अवस्था छ। र यसको लागि नेपाल सरकारले उच्चस्तरीय एउटा समिति, नेपाल सरकारको अधिकार प्राप्त समिति बनाएर समिति मार्फतै काम गर्नुपर्ने भएको हुनाले र यसको लागि समिति गठन गरिदिनको निम्ति फाइल चाहिँ हामीले विभागमा अघिल्लो वर्ष पनि पेस गरेका थियौँ। अघिल्लो वर्ष चाहिँ मन्त्रालय हुँदै सुन्नमा आएसम्म, क्याबिनेटसम्म पनि पुगेको, सचिवालयसम्म पुगेको र क्याबिनेटमा पेस नभएको भन्ने चाहिँ जानकारी प्राप्त भएको थियो। र अहिले पनि पुनः चाहिँ समिति गठन गरिदिनको निम्ति भनेर अनुरोध स्थानीय जनताले समेत अनुरोध गरेको र त्यही अनुरोधलाई आधार मानेर कार्यालयले पनि फाइल चाहिँ विभाग पठाएको अवस्था हो। विभागमा मैले पनि लर छोडेर आएको। त्यस पछाडि विभागमा छलफल भइसकेपछि सायद मन्त्रालयसँग कुराकानी भइरहेछ होला।
यसपालि हुन्छ कि भन्ने आशा गरौँ।
कृष्णसार संरक्षण क्षेत्र घोषणा गर्न पहल कदमी चाल्ने एउटा पात्र हुन् टङ्क अधिकारी। उनी हाल कृष्णसार संरक्षण क्षेत्रमा पर्ने गुलरिया नगरपालिका वडा नम्बर 2 को वडा अध्यक्ष समेत भएका छन्। कृष्णसार संरक्षण क्षेत्रमा रहेको बस्ती व्यवस्थापनका लागि पहल गर्दा गर्दै थाकिसकेको उनको भनाइरहेको छ।
यो किनसागर भन्ने बेला अति राम्रो भनिन्छ, तर सरकारले ध्यान दिएको छैन। एउटा अफिस यहाँ छ, अफिसले आफ्नो गतिविधि सञ्चालन गर्ने, नियमित कार्यक्रम गर्ने गर्छ। र यो गन्तव्य जुन भन्ने भनियो थियो बिचैमा हरायो। यहाँको पहुँच नभएर गन्तव्यबाट यसलाई हटाइएको छ सरकारले। अब हामीलाई अब नेताहरूले सबै सभासदले गन्तव्यमा पर्थ्यो, 100वटा गन्तव्यमध्येको यो किन्सार पनि पऱ्यो भन्ने कुरो सुनिन्छ। तर यो ओझेलमा पर्छ, हेर्नलाई यो किन्सार किन्सार भन्छन्, यसलाई सहयोग गर्ने मान्छे मैले त्यति भेटे जस्तो लागेन। यसलाई जुन घोषणा गर्ने बेला जुन हामीले उत्साह र उमङ्ग साथ यही बस्तीका मान्छेहरूले सहयोग गरेर म आफै अगुवाईमा गएर घोषणा गरेको, तर जुन घोषणा गर्ने बेला किन्सारको बच्चा र मान्छेको बच्चा बराबर हुन्छ भन्थे, त्यो अलि भए जस्तो मलाई लागेको छैन। र जति यसलाई हुनपर्ने यो यसको विकास, यसको प्रचार प्रसार हुनपर्ने, तर अलिक खेलकुदको यो उसमा एउटा त्यो लोगो राखेर चाहिँ किन्सारको टाउकोमा, मान्छेको टाउकोमा किन्सारै कस्तो त्यो एउटा त्यो प्रचार त त्यहाँ भयो, तर यहाँ हुनु पऱ्यो। यहाँ चाहिँ त्यति राम्रोसित पर्यटकहरू आउने, यसलाई महत्त्व दिने, आए पनि ठाउँद्वारा सोझै जान्छ नि, यहाँ त्यति आएको जस्तो त्यति राम्रो पैसा यहाँ राजस्व जुन आएर सङ्कलन हुनुपर्ने र यो यहाँको विकासमा लाग्नुपर्ने त्यस्तो त्यति बढी भए जस्तो लागेको छैन। र नगरपालिकाले अब जम्मैले के भन्छ भने किन्सार किन्सार भन्छ, जिम्मा कसैले पनि लिँदैन। यो मात्रै 2 नम्बर वार्डको हो, यो 2 नम्बर वार्डले जे गर्छ त्यही गर्छ भन्छन्। अब यसमा पहिला पहिला मैले पनि धेरै यसमा जाँगर एकदम यसलाई के के गर्नुपर्छ भनेर खुब ऊर्जा लाग्यो। अहिले म थाकेँ। अब यसलाई यो किन्सार भन्ने कुरो त्यति महत्त्व कसैले पनि नदिएपछि हामीलाई मात्रै के ठेक्का त छैन यहाँ त। त्यस्तो भएर यसप्रति अलि निराशा एकदम के यो बेकार रहेछ भन्ने चिज मन आत्मग्लानि भएको छ। त्यहाँ नगरपालिकामा म एक्लै हुन्छु, कार्यपालिका एउटा कसैले पनि साथ दिन्न, न मेयर न उपमेयर न हाम्रा साथीहरू छन् वार्ड अध्यक्ष, कसैले पनि साथ दिन्न। किन्सारमा सहयोग गर्नुपर्छ, राम्रो गर्नुपर्छ भनेको अहिलेसम्म कुनै जनप्रतिनिधिले मैले सुनेको मैले थाहा भएको छैन। म एउटा त्यहाँ बोल्छु, मेरो कुनै यो बहुमत अल्पमत हुन्छ, त्यो कसैले पनि ध्यान दिएर सुन्दैन। म कराउँछु कराउँछु, मेरो आफ्नै कराएको थान्किन्छ। किन्सार भनेर गुलेरिया नगरपालिकाले चिन्दै चिन्दैन। यो बस्ती व्यवस्थापन त यति गरिएछ कि त्यो सीमाभन्दा बढी। अहिलेको यो वनमन्त्रीलाई मैले 9 चोटि भेटेँ यो बस्ती व्यवस्थापन गर्नको लागि, हुन्छ भन्छ तर गर्नुहुन्न। अब म पनि त्यही मन्त्रीकै पार्टीको मान्छे, वार्ड अध्यक्ष, मैले त्यो पार्टीमा लागेकै आत्मग्लानि हुन लागिसक्यो मलाई। अब त्यहाँभन्दा मैले के भनौँ, झुटो यति गर्छु भन्छ, गर्दै गर्दैन। अहिले पनि म 3 चोटि भेटिसकेँ यो साल, गर्दैन। म फेरि अब 12 गते 13 गते जाँदैछु म फेरि। यो फाइल क्याबिनेटमा उहाँले फाइलै माग्नुहुन्न, क्याबिनेटमा लगेर यो गर्नुपर्छ, यसलाई गर्न भनेर नेता सबै चिज कुनै मान्छे मैले बाँकी राखेको छैन भेट्न, तर उहाँले वनमन्त्रीको इन्ट्रेस्टै छैन यसमा गर्ने। किन्सार भन्ने कुरो वनमन्त्रीले चिन्नुहुन्न। सबभन्दा वनमन्त्रीले चिन्नु कसरी बनाउने, उहाँ गरिबबाट गएको भए यो ठाउँको भए उहाँले चिन्नुहुन्थ्यो। उहाँ हुनुहुन्छ जाजरकोटको मन्त्री, देशको मन्त्री भयो भने उहाँ जाजरकोटको मात्रै हो, यहाँको होइन। यो बर्दियाको मन्त्री वनमन्त्री होइन। मलाई बिल्कुल त हो, मैले जनतालाई सबलाई भनेको छु, यति दुई दुईचोटि तिन तिनचोटि पैसा फ्रिज सरकारले गर्ने भनेको त मन्त्रीले यो ठाउँलाई नचिनेर त हो नि, यसलाई महत्त्व नदिएर होइन, नत्र भने तुरन्त गर्नु पऱ्यो नि। यहाँ अहिले पनि यहाँका जनता, यहाँको हामी परिषद वाडा सम्पूर्णले यो बस्ती जे गर्ने तैँले गर्दै यहाँबाट उठाइदिए, जहाँ दिनु दिन्छ दिए, नत्र भने त्यस्तो समेत निर्णय गरेर अहिले भर्खरै पठाएको छौँ। म अब लास्टचोटि वनमन्त्रीलाई भेट्न जाँदैछु, मैले नेताहरूलाई पनि गरेको छु। सम्भावना पहिला सुरु यो बस्ती व्यवस्थापन गरेपछि अब यसले यहाँको स्थानीयहरू विकास हरेक चिज अब यस्तो आयो। अहिले के छ भने गाईको पनि एउटा समस्या छ, त्यो भन्नुपर्ने आज यो मिडिया मार्फत जाओस्। गाई 600-700 गाई छन् यहाँ, यो किन्सारमा को निर्भर छ चर्न, त्यो जहाँ पनि गाई ल्याएर यहाँ छोडिदिन्छ नि त, गाई पनि बेवारिसी हिसाबमा छ, तिनीलाई खानु छैन, तिनीहरूको 10-12वटा गाई मर्छन्, त कोही छैन त्यहाँ। त्यो गाईलाई कठाइ भन्ने मान्छे पनि अहिलेसम्म भेटिएको छैन। त वाडाले जे गर्छ अलिअलि माग्ने जाँच्ने गरेका छौँ। र अब अहिले कस्तो भने त्यो किन चार अब यहाँ केही नभएपछि त गाई पनि यहाँ ल्याएर चराउने त्यो प्रोसेस यहीँ अब छोडिदिने, यही यसले जे गर्छ। यो जब कसैलाई महत्त्वै छैन, किन्सारले कसैलाई चासै छैन भने हामीले मात्रै किन ठेक्का लिन पऱ्यो र हामीले मात्रै किन यसलाई चिन्ता मान्नु पऱ्यो भनेर मैले त्यो यसमा बजेट लगाउने, यसमा गर्ने मैले त्यो पनि अब यो जबसम्म यो बस्ती व्यवस्था तबसम्म यसमा बजेट लगाउने कुरो मेरो पनि अब ध्यान जाला जस्तो लागेन।
दर्शकवृन्द, स्थानीय विकासको यो अङ्कमा आज हामीले कृष्णसार संरक्षित क्षेत्रले कृष्णसारको संरक्षण र व्यवस्थापनका निम्ति गरेका प्रयासहरू एवं संरक्षणसँग जोडिएको पर्यटन प्रवर्धनका विषयवस्तुहरू यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। पुनः अर्को साता फरक विषयवस्तु लिएर यहाँहरूमाझ उपस्थित हुने नै छौँ। आजको स्थानीय विकासको कार्यक्रम यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।